आईसीसी महिला टी–२० विश्वकप ग्लोबल छनौटको आफ्नो तेस्रो खेलमा नेपालले आज जिम्बावेसँग खेल्दैछ। खेल किर्तिपुरको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा दिउँसो 1 बजे शुरू हुनेछ। नेपालले यसअघिका दुई खेलमा पराजित भएको थियो। नेपाल अंकविहीन हुँदै समूह बीमा चौथो स्थानमा छ। शुरूआती दुई खेलमा हार बेहोरेपछि नेपाली महिला क्रिकेट टोलीलाई अब अघिल्लो चरणमा पुग्ने सम्भावना कायमै राख्न बाँकी दुवै खेल जित्नुपर्ने दबाव छ। यसअघि नेपाल आफ्नो पहिलो खेलमा थाइल्याण्डसँग 8 विकेट र दोस्रो खेलमा नेदरल्याण्डसँग 2 रनले पराजित भएको थियो। त्यस्तै जिम्बावेले पनि अहिलेसम्म खेलेका 3 खेलमा जितविहीन हुँदै अंक तालिकाको पुछारमा रहेको छ। यसैबीच त्रिवी क्रिकेट रंगशालामा थाइल्याण्ड र स्कटल्याण्ड बीच केही बेरमा हुने खेलको नतिजामा थाइल्याण्डले स्कटल्याण्डलाई हराएको अवस्थामा थाइल्याण्ड पनि अगाडि बढ्नेछ। यस्तो अवस्थामा नेपालले जिम्बावेलाई हराएर स्कटल्याण्डलाई जुनसुकै अन्तरले हराए पुग्नेछ। यदि स्कटल्याण्डले थाइल्याण्डलाई हराएको अवस्थामा नेपालसँग खेल्नु अघि नै जिम्बावे बाहिरिनेछ। त्यसपछि नेपालले जिम्बावे र स्कटल्याण्ड दुवैलाई हराउनु पर्नेछ भने नेट रन रेटमा स्कटल्याण्डलाई उछिन्नु पर्नेछ। 10वटा टोली सहभागी प्रतियोगिता माघ 18 गतेसम्म चल्नेछ। प्रतियोगितामा दुवै समूहबाट शीर्ष 3मा पर्ने टोलीहरू सुपर 6मा पुग्नेछन्। सुपर 6बाट शीर्ष 4वटा टोली आउँदो वर्ष इंग्ल्याण्ड र वेल्समा हुने महिला टी–२० विश्वकपमा छनौट हुनेछन्।